तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमाले सरकार हुँदा उठाएका विषयलाई मिडियाले बेवास्ता गरेको ओलीको भनाई। भीम रावलबारे ओलीको टिप्पणी, व्यक्ति हिरो हुन खोज्नु ठिक होइन, पार्टी पद्धतिलाई स्थापित गरौँ। घनश्याम भूषाललाई माधव कुमार नेपालको जवाब, वाम एकता गर्न त ओली वामपन्थी हुनुपर्ने हो नि। अदालतलाई गुटबन्दीको शिकार बनाउन महाअभियोगमा लिङ्गरिङ, यसको भण्डाफोर गर्छौं एमाले अध्यक्ष ओली। संसदीय दलमा ओलीले भने राम्रो काम गरेकाहरू स्थानीय तहमा दोहोरिन सक्छन्। कार्यकर्ताहरूलाई माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको निर्देशन, गठबन्धनसँग मिलेर चुनाव जितौला र खाउला भन्ने दिमागबाट हटाउनुहोस्। एकाएक चुनावी प्रचार अभियानमा गठबन्धन दलहरू एक्ला एक्लै वर्षमान पुन भन्छन् नेकपा एमालेसँग सहकार्य हुन्छ। संसदीय दलको बैठकको निष्कर्ष नेकपा एमालेलाई देखाएर संसद बन्धक, चुनाव सार्ने षड्यन्त्र भई आन्दोलन हुन्छ। ओली प्रति लक्षित गर्दै प्रचण्डको टिप्पणी, खलनायकलाई अझै पनि पुगेको छैन, दुई पार्टी सिस्टम लागू गर्ने षड्यन्त्र हुँदैछ, यो चुनाव जीवन मरणको लडाईँ हो। र एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले प्रचण्ड भए आक्रोश। एमसीसी बारे प्रचण्डको घोषणा, फेल भए अध्यक्षबाट राजीनामा, चुनावपछि होला बहस। कार्यकर्तालाई प्रचण्डको निर्देशन, चुनाव जित्नै पर्ने दबाव छ, आक्रामक भएर मैदानमा उत्र्नुहोस्। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन पछिल्लो समयमा स्थानीय तहको निर्वाचनले नेकपा नेपालका राजनीतिक दलहरू तातिएका छन्। विभिन्न आरोप प्रत्यारोप लाउँदै नेपालका राजनीतिक दलहरू चुनावी मैदानमा उत्रिएका छन्। यो विषयमा तपाईको धारणा तल कमेन्ट बक्समा राख्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका नेता घनश्याम भूषालले मंगलबार एक पत्रिकामा लेख लेख्दै एमाले माओवादी र एकीकृत समाजवादी बीच एकता हुनुपर्ने लबिङ गरेका छन्। भूषालले लेखमा अब वाम एकताको अभियान नै चलाउने बताएका हुन्। एमाले नेता भूषालले बहस प्रारम्भ गरेको भोलिपल्ट बुधबार लुम्बिनी प्रदेशको बैठकलाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले पनि नेकपा एमालेसँग चुनावी तालमेलको ढोका खुल्लै रहेको बताएका छन्। तर तीन पार्टीबीच एकता गर्नुपर्छ भन्ने एमाले नेता भूषालको अभियानका सन्दर्भमा बुधबार एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रश्न गर्दा उनले केपी ओली नै वाम एकताको बाधक रहेको बताएका छन्। केपी ओली वामपन्थी नै नभएकाले उनीसँग वाम एकताको कुरा गर्नुको कुनै अर्थ नहुने भन्दै एकताको भरम नपाल्न नेपालले आग्रह गरेका छन्। उनले भने भरम पाल्ने मान्छेलाई भरममै बाँच्न दिनुपर्छ। एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले भने केपी ओली नै एकताका बाधक हुन्। ओलीलाई सम्झाउनु भनेको बालुवा पेलेर तेल निकाल्नु जस्तै हो। अध्यक्ष नेपालले अगाडि भने केपी ओलीसँग वाम एकता गर्न त ओली वामपन्थी हुनु पर्यो। सबैभन्दा पहिले केपी ओली नेतृत्वमा हुँदासम्म नेकपा एमाले वामपन्थी चरित्र गुमाएको, खुइलिएको वामपन्थी हुन्छ त्यो। त्यसो भएकाले त्यसलाई वामपन्थी भन्नु कुनै अर्थ छैन, त्यो भरम हो। एमाले अध्यक्ष ओली दक्षिणपन्थी भड्काउमा फसिसकेको बताउँदै नेपालले भने केपी ओली र उनको पार्टी दक्षिणपन्थी भड्काउमा फसिसकेको छ। व्यक्तिवादको आहालमा डुबिसकेको र सोचेचारिताको बाटोमा हिँडिसकेको छ। सामूहिकतालाई परित्याग गरिसकेको र राष्ट्रघाती आत्मसमर्पणवादी बाटोको नीति अवलम्बन गरेको पार्टीबाट आशा गर्नु भनेको त उही केशरजङ रायमाझी सुध्रन्छन् भने जस्तो भएको उनले बताएका छन्। नेकपा एमालेसँग एकता हुन्छ भनेर भरम पाल्नेहरूलाई भरममै बाँच्न दिउँ भन्दै नेपालले व्यङ्ग्य गरे। उनले भने एकताको आशा गर्नु भनेको भरम पाल्नु मात्र हो। भरम पाल्ने मान्छेलाई भरममै बाँच्न दिनुपर्छ। कोही मान्छे जिन्दगीभर भरममै बिताएका हुन्छन्, कोही समयमा भरम चिरिन्छ अनि थाहा हुन्छ। केपी ओली सुध्रिँदैनन्, नसुध्रिएपछि उनी नेतृत्वमा हुँदासम्म एकता हुने सम्भावना हुँदैन।
दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा कोही पनि व्यक्ति हिरो हुनु ठिक नहुने बताएका छन्। संसदीय दलको आज बुधबार नयाँ बानेश्वरमा बसेको बैठकलाई सम्बोधनका क्रममा अध्यक्ष ओलीले यस्तो बताएका हुन्। पार्टीमा कोही पनि व्यक्ति हिरो हुन खोज्नु गलत हो। पार्टी नीति र सिद्धान्तलाई सबैले पालना गर्नुपर्छ। उनले भने, पार्टी प्रणालीलाई लत्याउँदै व्यक्ति आफै स्थापित हुन खोज्दा समस्या आउँछ। पार्टी चेन अफ कमान्डलाई पालना गर्नु सबैको दायित्व हो। दशौं महाधिवेशनमा अध्यक्ष पदमा पराजित भएपछि नेकपा एमाले नेता भीम रावलले पार्टी पद्धति बाहिर गएर आफ्ना धारणा राख्दै आइरहेका छन्। उनले संघीय संसदमा पार्टी संसदीय दलसँग सल्लाह नगरी सिधै सभामुखलाई व्यक्तिगत चिट पठाएर बोल्दै आइरहेका छन्। नेकपा एमालेका अरू सांसदले गत भदौ 23 गतेदेखि संसदमा अवरोध गरिरहँदा उनले व्यक्तिगत रूपमा सभामुखसँग समय लिएर बोलेपछि कारबाहीको माग उठिरहेको थियो। यही सन्दर्भमा ओलीले पार्टी पद्धति बाहिर गएर कोही कसैले पनि गतिविधि गर्नु गलत हुने औलाएका छन्। साथै अध्यक्ष ओलीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव हठातमा ल्याइएको बताएका छन्। एमाले संसदीय दलको बैठकमा अध्यक्ष ओलीले महाअभियोगलाई लिङ्गरिङ गर्ने काम भएको भन्दै यसको भण्डाफोर गर्ने बताएका हुन्। ओलीको भनाई उद्धृत गर्दै एमाले प्रमुख सचेतक भट्टराईले भने, महाअभियोगलाई जति सक्यो लिङ्गरिङ गर्ने, एकदमै ढिलो गर्ने, महाअभियोग पास या फेल हुनका लागि अवसर नै प्रदान नगर्ने ध्येयका साथ उनीहरू अगाडि बढिरहेका छन्। यस्तो बेलामा नेकपा एमाले यसलाई नङ्ग्याउने, भण्डाफोर गर्ने काम गर्नेछ। उनले थपे, महाअभियोग प्रस्ताव 2/3 छैन भन्ने जान्दा जान्दै पनि हठातमा ल्याएका छन्। जसरी भए पनि सम्मानित सर्वोच्च अदालतलाई गिजुल्ने र अदालतलाई गुटबन्दीको शिकार बनाउने काम भएको छ। अदालतलाई सधैँभरि अस्थिरता बनाउन चाहने यिनीहरूको दुर्साहका कारण अभियोग आएको बताएका छन्। जनताका समस्याका बारेमा यो अधिवेशनमा छलफल गर्ने प्रयास नभएको ओलीको भनाइ छ। बैठकपछि एमाले प्रमुख सचेतक विशाल भट्टराईले सत्ता गठबन्धनले आफ्ना उद्देश्य पूरा गर्ने हेतुले मात्रै संसद बैठक डाकेको बताएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी स्थानीय तहको निर्वाचनका लागि आक्रामक भएर तयारीमा लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। बुधबार काठमाडौँमा आयोजित उपत्यका विशेष प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले चुनाव नजिकै गर्दा माओवादी केन्द्रमाथि विभिन्न ढङ्गले प्रहार हुने क्रम सुरु भएका कारण कार्यकर्ताहरूलाई प्रतिकारमा उत्रिन निर्देशन दिएका हुन्। माओवादी केन्द्रका बारेमा जनमानसमा भ्रम सिर्जना गर्ने काम सुरु भएको र त्यस्ता भ्रम चिर्नका लागि सकारात्मक सन्देश लिएर देशैभरि परिचालन हुन नेता कार्यकर्तालाई निर्देशन दिएका हुन्। विगतमा पार्टीका सम्पूर्ण शक्तिहरू आक्रामक ढङ्गले प्रस्तुत हुँदा नै चुनाव जितिएको स्मरण गर्दै प्रचण्डले जालझेल र सेटिङमा पार्टीलाई विश्वास नभएको बताएका छन्। उनले आगामी स्थानीय तहको निर्वाचन माओवादी केन्द्रका लागि जीवन मरणको सवाल भएका कारण सोही अनुसार कार्यकर्ताहरूले आफ्नो जिम्मेवारी वहन गर्न सक्नुपर्ने उनको भनाइ छ। जालजेल गर्न, षड्यन्त्र गर्न, बाकस साट्न र अरू सेटिङ मिलाएर चुनाव जसरी पनि हात पार्न हामी सिपालु छैनौँ। उनले भने, माओवादीहरू त्यसमा सिपालु छैनन्, त्यसमा काङ्ग्रेस एमाले नै सिपालु छन्। जालजेल र षड्यन्त्र गर्न हामी उनीहरूसँग सक्दैनौँ। नेकपा एमाले हामीले सक्ने भनेको जालजेल गर्नेलाई दनक दिन चाहिँ सक्छौँ, इँटको जवाब पत्थरले दिएर सातो लिन चाहिँ सक्छौँ। उनले 2 महिना सेना भएर निस्कन कार्यकर्तालाई आग्रह गरेका छन्। साथै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले नेकपा एमालेसँग चुनावी सहकार्यको ढोका बन्द नरहेको बताएका छन्। पुनले आगामी 3 तहको निर्वाचनमा सत्ता गठबन्धनका काङ्ग्रेस, एकीकृत समाजवादी र जनता समाजवादीसँग तालमेलमा पहिलो जोड दिने बताएका हुन्। तर एमालेसँग पनि सहकार्यको ढोका बन्द नराख्ने नीति आफूहरूले अख्तियार गरेको पुनले बताएका छन्। सत्ता गठबन्धन बीचमै चुनावी तालमेल गर्नेमा हाम्रो जोड रहन्छ। पार्टीको लुम्बिनी प्रदेश बैठकलाई बुधबार सम्बोधन गर्दै पुनले भने, एमालेसँग पनि ढोका बन्द गरेका छैनौँ, यद्यपि माओवादी एक्लै निर्वाचन लड्न सक्षम रहेको उनको भनाइ छ। चुनावी तालमेल र सहकारलाई अस्वीकार गर्दैनौँ, तर आफ्नै बलमा चुनाव लड्न सक्षम छौँ, पुनले भने। उनले बहुमत स्थानीय तह जितेका काङ्ग्रेस र एमालेका जनप्रतिनिधि भ्रष्टाचारमा लिप्त भएको आरोप लगाएका छन्। तर नेकपा माओवादीले जितेका स्थानीय तहमा राम्रो र नमुना योग्य काम भएको उनको दावी छ। कार्य सम्पादनमा उत्कृष्ट 5 पालिका मध्ये 3 माओवादीले जितेको भएबाट पनि स्थानीय तहमा राम्रो गरेको उनले प्रमाणित गरेका छन्। देशभर उत्कृष्ट ठहरिएका 5मा 3 हामीले जितेका पालिका छन्। यसले पनि हाम्रो क्षमता दर्शाएको छ। नेकपा माओवादी केन्द्रले जितेका 116वटै पालिकामा अन्य दलको भन्दा राम्रो काम भएको ठकुवा गरेका छन्। नेकपा माओवादी केन्द्रको लुम्बिनी प्रदेश अध्यक्षमा सुदर्शन बराल मगर चुनिएका छन्। पार्टीको बुधबार कपिलवस्तुमा बसेको प्रदेश समितिको पहिलो बैठक बराललाई समर्पण अध्यक्षले चयन गरेका थिए।